मलाई खानु मन लागिसक्यो छिटो।
हेलो एन्ड नमस्ते guys, welcome back to Chimse Daddy YouTube channel. अनि होप सबैजनाहरू कुशल हुनुहुन्छ होला। आज चाहिँ फेरि हामीले आज चाहिँ च्यालेन्ज भिडियो होइन है, आज चाहिँ मुकबाङ भिडियो जस्तै होइन। अनि आज चाहिँ घर बसेको दिन, सो अनि त्यो भएर चाहिँ खाजा बनाएर खाऊँ भन्ने कुरा हुँदा चाहिँ यो you can C guys, यो देखिराख्नु भएको छ होइन, यो अक्टोपस यो चाहिँ निकै पहिलादेखिको खाउँ होइन भन्ने चाहिँ कुरो भइरहेको थियो, तर यो चाहिँ आजसम्म हाम्रो साइज जुरेको थिएन। You can see guys, अक्टोपस हामीले दुई खालको लिएर आएको छौँ होइन, एउटा त्यो वाला भयो, एउटा यो।
मलाई चाहिँ कस्तो कस्तो
नाम चाहिँ के के हो त्यति राम्रोसँग थाहा छैन। एउटा चाहिँ जस डल्लोवाला होइन, भित्र चामल जस्तो भएको टाइपको भने, एउटा चाहिँ धेरै खुट्टा मात्र भएको टाइपको लिएको छौँ। अनि आजको चाहिँ हाम्रो मुकबाङ भिडियो है, जसमा चाहिँ हामी दुईजना बसेर चाहिँ खानु लागेको छौँ।
खान लागेको छौँ।
खाने हामी, हेर्ने तपाईँहरू। उसलाई धेरै भोक लागिसकेको छ, किनभने आज ढिला भइसक्यो होइन, बेलुका भइसकिसक्यो। त्यो भएर हतार हतार भाटभटेनी गएर चाहिँ होइन पुरै अक्टोपस लिएर आएर चाहिँ मुकबाङ भिडियो बनाऊँ भनेर चाहिँ कोसिस गरेको छु। होप you enjoy guys. सुरु गरौँ, कहाँबाट सुरु गर्ने भन्ने भयो क्या गाइज यो।
म त अक्टोपस खानु त कस्तो कस्तो लागिरहेछ। म चाहिँ यसले खान्छु,
म त पहिला चिसै खानु पऱ्यो।
मलाई चाहिँ यही खान्छु होला।
फर्स्टमा यही टेस्ट गर्नु पर्ला हौ guys. You can see guys, first time खाँदैछु लाइफमा होइन।
म चाहिँ यो खाने।
देश विदेश गइयो, धेरै चिज खाइयो, तर यो चिज चाहिँ खाइएको थिएन। र आज नेपालमै घरमै बसेर खाँदैछु। I don't know कस्तो हुन्छ यसको टेस्ट होइन। I think मिठै हुन्छ जस्तो लाग्यो हेर्दाखेरि, पकाउँदाखेरि त बोल्नु पनि दिँदैन हौ।
कस्तो छ?
Not bad.
योभन्दा नमिठो। मान्छे डल्लोवाला चाहिँ खानु मन लागेको छ हौ अर्को भन्दा। मिठो छ।
मिठो छ। अहिले म धक्का खाएर यो त खास मैले खानालाई भने टोक्न भनेर साइज काटेको थिएँ, तर यसमा हल्का ल्याउन राखेर चाहिँ बबाल जस्तो लाग्यो। तिमीले डल्लो खालको खाएको?
डल्लो मिठो लाग्यो मलाई चाहिँ।
कस्तो लाग्यो डल्लो? आजको हाम्रो मुकबाङ भिडियोमा चाहिँ अनि मैले भन्नै बिर्सेछु, दुई टाइपको अक्टोपस छ होइन, त्यस पछाडि नि मोमो छ, अनि यो सलादहरू छ, अनि यो चाहिँ करेन्ट होइन, अन्डा भइहाल्यो, यो अचार सचार यताउता भयो। अब सेकेन्ड बाइट चाहिँ अन्डा खानु पऱ्यो, अन्डा मेरो फेभरेट हो। अब हामी यो डल्लो टाइपको अक्टोपस उसले त खाइसक्यो, हामी होइन, म चाहिँ भनौँ न, म चाहिँ खाँदैछु। मिठो हुन्छ भने चाहिँ डिफ्रेन्ट छैन, खाइसक्यो। अलिअलि डिफ्रेन्ट हो कि जस्तो लाग्यो टेस्ट, नभए दुइटै उस्तै उस्तै छ। यो सी फुडको यो ऊहरू प्रायः टेस्ट उस्तै उस्तै नै हुँदो रहेछ। अक्टोपस के को टेस्ट जस्तो यो? एक्ज्याक्ट यो खालको टेस्ट भन्ने नि कस्तो हो? नमिठो भनौँ भने मिठो छ होइन, तर एक्ज्याक्ट के को जस्तो टेस्ट भन्ने क्या। आजको खाइ बसाइ चाहिँ किनभने यहाँ मिलाउनु खोज्दाखेरि होटलमा बस्नुपर्ने अवस्था हो।
यो हेर्दा के अरे लिएर आउँदाखेरि चाहिँ पुरै ठुल्ठुलो थियो होइन, तर यो बनाउँदा ओर्दा सानो सानो भयो।
पुरै घट्ने रहेछ गाइस। हामीले आधी आधी केजी ल्याएको हो, यो वाला आधी केजी अनि अर्को यो वाला आधी केजी ल्याएको हो, तर पुरै घट्ने रहेछ कि। पाक्दा पनि यत्रो यत्रो छ, पानीमा भिजाउँदासम्म ठुल्ठुलै थियो होइन।
म त काटेर खानुपर्छ होला पिस गरेर भन्नु सोचिरहेको थिएँ, तर ठिक्क एकै गाँसको भयो त।
ठन्डा।
गाइज यो अक्टोपस चाहिँ मान्छेहरूले खाएको देख्दा त लास्टै खाउँ खाउँ लाग्ने नि त, तर वास्तविक भन्नुपर्दा त्यस्तो धेरै मिठो चाहिँ लागेन है। Not bad, नमिठो त होइन, तर मेरो उमा चाहिँ त्यस्तो धेरै मलाई चाहिँ लागेन।
नखाने।
अक्टोपस भन्दा चाहिँ मोमो मिठो लाग्यो मलाई चाहिँ, दुईटामा तुलना गर्नुपर्दा चाहिँ मोमो चाहिँ बफ हो यो।
अक्टोपस चाहिँ कस्तो हुन्छ भनेर हुन्छ नखाने मान्छेहरूलाई एकचोटि टेस्ट गर्नको लागि मात्र हो, सधैँ खाइरहँ जस्तो चाहिँ लाग्दैन यो अक्टोपस चाहिँ। अनौठो चिज खानालाई मात्रै होइन खाइन्छ, नत्र यति मान्छेहरूले एकचोटि खाएपछि फेरि फेरि अक्टोपस खान्छु भन्दैन रहेछ। नमिठो, बरु यही मिठो करेन्ट।
चारवटा करेन्ट थियो, अक्टोपस दुई आइटम थियो, मोमो, अचारहरू, यो सुपहरू होइन, सलाद अलिकति पुग्यो होइन।
खाइसक्नुपर्छ।
अरूले त्यो पुरै मुकबाङ भिडियो बनाउँछ नि त, अनि भोक लागेको भए हेर्दा त ओहो म भयो नि त्योभन्दा धेरै खान्थ्यो जस्तो लाग्छ, तर सकिँदैन गाइस। भिडियो लामो भइसक्यो गाइस, सो अब यस्तै रह्यो आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो हेरेर प्रतिक्रिया दिनु नभुल्नुहोला। अनि आगामी दिनहरूमा पनि यस्तै रमाइलो भिडियोहरू चाहिँ हामी लिएर आउनेछौँ। हुन त यस्तो रमाइलो भिडियो त भन्दैन यसलाई, तपाईँहरूलाई इन्जोय त नहोला, तर पनि हाम्रो एक्सपिरियन्सहरू होइन, हामीले चाहिँ हाम्रो हामीले पाएको टेस्टहरू चाहिँ कस्तो रह्यो भनेर चाहिँ जानकारी गराउँ भनेर मात्र हो। किनभने अझै पनि नेपालमा थुप्रैले बाँकी हुनुहुन्छ होला अक्टोपस खानु होइन, खुब ट्रेन्ड चलिरहेको छ अक्टोपस खाने, फेरि जहाँ पाए त्यहीँ पाउँदैन होइन। त्यो भएको हुनाले चाहिँ हाम्रो एक्सपिरियन्स बतायौँ, सबैजनालाई त्यो नलाग्न नि सक्छ होइन। अनि त्यही हो भन्दै आजको भिडियोबाट चाहिँ हामी दुवैजना बिदा माग्छौँ होइन त।
म चाहिँ माग्दिनँ होला।
उसले चाहिँ नमाग्ने अरे, उसको तर्फबाट पनि मैले नै बिदा मागेँ। आगामी भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्ते।
नमस्ते, त्यो खालको नमस्ते हुन्छ, नमस्ते भन्नुपर्छ।
सेसे।